यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनलाई सम्बोधन। मानव जाति र सभ्यता बचाई राख्न पहिला हिमाल बचाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़। नेपाली कांग्रेसको लुम्बिनी प्रदेशको पहिलो सम्मेलन बुटवलमा जारी। भाषण भन्दा काम गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। र इजरायल र हमास बीच अस्थायी युद्धविराम समाप्त भएसँगै पुनः द्वन्द्व शुरू। सोमालियामा भारी वर्षापछिको बाढ़ीका कारण 100 भन्दा बढ़ीको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी कार्बन उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि नेपालले जलवायु परिवर्तनको असर भोगिरहेको बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 को कन्फरेन्स अफ पार्टीजलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले बाढ़ी, पहिरो, डढेलो, हिमनदी विस्फोट, खडेरी जस्ता संकटबाट गुज्रिनु परिरहेको बताउनुभयो। 3 करोड़ नेपालीको सन्देशसहित आफू सम्मेलनमा सहभागी भएको बताउनुहुँदै उहाँले विश्वव्यापी रूपमा बढ़दो तापक्रमले हिम नदीका एक तिहाई भाग गुमाइसकेको र वैज्ञानिकहरूले यस शताब्दीको अन्त्यसम्ममा थप एक तिहाई भाग गुमाउने अवस्था बताएको यथार्थता पेश गर्नुभयो। प्रधानमन्त्रीले नेपालमाथि भएको अन्याय अब रोकिनुपर्ने धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तन प्रकृति र मानवता विरूद्धको युद्ध भएको र आफ्नो स्वार्थ पूरा गर्नका लागि हामी आफै र भावी पुस्ता समेत लड़िरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव जाति र सभ्यता बचाई राख्न पहिला हिमाल बचाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल पेरिस सम्झौताप्रति पूर्ण प्रतिबद्ध रहेको र सन् 2045 सम्ममा शून्य हरित गृह ग्यास उत्सर्जनको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सन् 2025 सम्म जलवायु वित्त मार्फत 100 बिलियन डलर बराबरको सहयोग उपलब्ध गराउनु पर्ने र त्यसका शर्तहरू सरल हुनुपर्नेमा जोड़ दिनुभयो। हिमाली पारिस्थितिक प्रणाली र त्यहाँको नागरिक जीवन प्रत्यक्ष रूपमा जोडिने भएकाले जलवायु परिवर्तनका कारण सृजना भएका समस्यालाई विश्व समुदाय मिलेर समाधान खोजिनु पर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्ड आज स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानूनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छूट दिन नसकिने बताउनु भएको छ। भरतपुर विमानस्थलमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्थानीय सरकारले जनताको सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। सल्यानको कपुरकोट गाउँपालिकाले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले नेपाल सरकारको मुख्य प्राथमिकता सुशासन र सेवा प्रवाह भएकाले स्थानीय सरकारले सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको लुम्बिनी प्रदेशको प्रथम सम्मेलन हिजोदेखि बुटवलमा शुरू भएको छ। आजसम्म चल्ने सम्मेलनमा प्रदेशभरबाट 750 जना प्रतिनिधिको सहभागिता छ। सम्मेलनले पुस 16 गते हुने पार्टीको केन्द्रीय नीति सम्मेलनमा पेश गर्ने सुझाव तथा पार्टी सञ्चालनका रणनीति तयार गर्ने प्रदेश अध्यक्ष अमर सिंह पुनले जानकारी दिनुभयो। सम्मेलनको उद्घाटन समारोहमा सभापति शेरबहादुर देउवाले बुद्ध जन्म स्थल लुम्बिनी प्रदेशबाट पार्टी बलियो बनाउने अभियानमा लाग्न आग्रह गर्नुभयो। उहाँले आफू भाषण गर्न नजान्ने तर काम गरेर देखाउने बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले जनताका पीर मर्कामा साथ दिने नेपाली कांग्रेसको जिम्मेवारी हुनुपर्ने बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टी बाहेक अन्य पार्टीबाट मुलुकमा विकास र समृद्धि सम्भव नभएको बताउनु भएको छ। मध्य पहाड़ी लोकमार्ग पदयात्राको क्रममा अछामको सदरमुकाम मंगलसेनमा आयोजित जनसभामा ओलीले अन्य पार्टीले विकास गर्नुको साटो वितण्डा मात्रै मचाएको आरोप लगाउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आज सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। उहाँले आज दिउँसो 1 बजेका लागि बैठक बोलाउनु भएको हो। गत बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौडामा प्रदेशका मन्त्रीहरूसँगको छलफलपछि मुख्यमन्त्री जमकटेलले सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। प्रदेशको वर्तमान राजनीतिक अवस्था र संसदीय समिति विषयमा छलफलका लागि बैठक आह्वान गरिएको मुख्यमन्त्री जमकटेलले जानकारी दिनुभयो। बैठकले प्रदेश सभामा रहेका समितिको सभापतिको टुंगो लगाउने जनाइएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको जीवनस्तरमा सुधार ल्याउन अपाङ्गता अधिकार सम्बन्धी संवैधानिक र कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। अपाङ्गता दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले नेपालको संविधान, मौलिक हक, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन लगायतको प्रभावकारी कार्यान्वयनबाट मात्रै अपाङ्गता भएका व्यक्तिको जीवनस्तर र जीवनयापनमा सुधार हुन सक्ने बताउनु भएको छ। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले अपाङ्गता भएका व्यक्तिहरूको न्यायोचित सवालहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। संयुक्त राष्ट्र संघको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3 मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइँदै आइएको छ। काठमाण्डुमा हिजोदेखि तेस्रो अन्तर्राष्ट्रिय जलरंग महोत्सव शुरू भएको छ। बबरमहल स्थित नेपाल कला परिषदमा 39 देशका 343 कलाकृति प्रदर्शनी सहित शुरू भएको महोत्सवको हिजो युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले उद्घाटन गर्नुभयो। समारोहमा खेलकुद मन्त्री लिम्बुले कलाले मुलुकको पहिचान विश्व सामु पुर्याउने र पर्यटन विकासमा योगदान गर्ने भएकाले त्यसको विकास गर्नु अत्यन्त जरूरी रहेको बताउनुभयो। कार्यक्रममा झण्डै विदेशी सहित 200 कलाकारको सहभागिता रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच अस्थायी युद्धविराम समाप्त भएसँगै पुनः द्वन्द्व शुरू भएको छ। दुवै पक्षले एकअर्कालाई दोषारोपण गरेर पुनः द्वन्द्वको बाटो रोजेपछि अहिले दुवै देशले सबैभन्दा ठूलो सैन्य र राजनैतिक चुनौतीहरूको सामना गरिरहेका अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। संयुक्त राष्ट्र संघले इजरायल र हमास बीच 7 दिने युद्धविराम कूटनीतिक उपलब्धि भएको जनाउँदै युद्धविराम पुनः थप गर्ने विषयमा कतारमा भएको वार्ता असफल हुनु दुखद भनी प्रतिक्रिया दिएको छ। अस्थायी युद्धविराम समाप्त भएकै दिन इजरायलले गाजा क्षेत्रमा गरेको सैन्य कार्यवाहीमा परी करिब 200 सर्वसाधारणले ज्यान गुमाएका गाजा स्थित हमासद्वारा संचालित स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सोमालियामा भारी वर्षापछिको बाढ़ीका कारण कम्तीमा 100 जनाको मृत्यु भएको छ। बाढ़ीका कारण करिब 7,50,000 मानिस घरबारविहीन भएको संयुक्त राष्ट्र संघको मानवीय मामिला समन्वय कार्यालयले जनाएको छ। शुक्रबार परेको मुसलधारे वर्षाले नदीमा पानीको बहाव बढ़ेपछि दक्षिण पश्चिम क्षेत्रका अधिकांश मानिसहरू प्रभावित भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज कोशी र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनलाई सम्बोधन। मानव जाति र सभ्यता बचाइराख्न पहिला हिमाल बचाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़।
नेपाली कांग्रेसको लुम्बिनी प्रदेशको पहिलो सम्मेलन बुटवलमा जारी। भाषण भन्दा काम गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। र इजरायल र हमास बीच अस्थायी युद्धविराम समाप्त भएसँगै पुनः द्वन्द्व शुरू। सोमालियामा भारी वर्षापछिको बाढ़ीका कारण 100 भन्दा बढ़ीको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।